आज मैले हजुरहरूको सामु राख्न चाहिरहेको कुरा चाहिँ के हो भनेदेखि यहाँ तीनवटा क्रुसहरू देख्छौँ। अनि यो तीनवटा क्रुसहरू छन्। हामीले लुकाको किताब 23 अध्यायको हो, हामीले 33 पदलाई पढ्यौँ भनेदेखि त्यहाँ हामी तीनवटा क्रुसहरू देख्छौँ। 33 पद
अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे, तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि
हजुर, एउटालाई दाहिने क्रुसमा टाँगे,
र अर्कोलाई देब्रेपट्टि।
अर्कोलाई देब्रे क्रुसमा टाँगे। बिचमा चाहिँ कुन चाहिँ क्रुस छ? प्रभु येशू मसीहको क्रुस छ। भनेपछि यहाँ तीनवटा क्रुसहरूलाई हामी आज डिटेलमा प्रभुको दया अनुसार हामी हेर्ने प्रयास गर्नेछौँ। र यो तीनवटा क्रुस जुन चाहिँ छ, यसले तपाईँ र मलाई केही न केही कुछ सन्देश दिएको छ। यसकारण आज तपाईँ र मैले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामी कुन क्रुसमा बिलोङ गर्छौँ अथवा हामी कुन क्रुसमा हामी छौँ अथवा हाम्रो जीवन चाहिँ कुन क्रुसलाई हाम्रो जीवन चाहिँ कुन क्रुस अन्तर्गत छ भन्ने कुरालाई चाहिँ आज हामी विशेष आफूले आफूलाई अलिकति जाँच्ने हामी प्रयास गर्नेछौँ। यहाँ तीनवटा क्रुस देख्छौँ। मैले हजुरहरूलाई बुझाउनको लागि सजिलो प्रकारले यहाँ मेरो दाहिने पर्छ, हजुरहरूको देब्रे पर्छ, देब्रे नै भनेर म प्रयोग गर्छु। यो देब्रेमा एउटा क्रुस छ अनि यहाँ बिचमा प्रभु येशू मसीहको क्रुस छ। यहाँ बताइयो प्रभु येशू मसीह बिचमा हुनुहुन्छ भनेर। अनि यहाँ दाहिनेपट्टि जो तपाईँकोतिर दाहिने, मेरो देब्रे पर्छ, म दाहिने प्रयोग गर्छु। अनि यहाँ दाहिनेपट्टि चाहिँ अर्को एउटा क्रुस छ। यो क्रुसलाई अलिकति सजिलो प्रकारले चिन्नको निम्ति म यिनीहरूको नाम पनि राखिदिन्छु। यो देब्रेपट्टि भएको क्रुस क्रस अफ रिजेक्सन, इन्कार गर्ने क्रुस। अब बिचमा भएको क्रुस क्रस अफ रिडिम्सन, छुटकारा दिने क्रुस। अनि त्यसपछि गएर छेउमा भएको क्रुस जुन चाहिँ छ क्रस अफ रिपेन्टेन्स, रिजेक्सन इन्कार गर्ने कुरा, रिडिम्सन छुटकारा दिने कुरा, अनि रिपेन्टेन्स पश्चाताप गर्ने कुरा। अब यो तीनवटा क्रुसहरूको कुरा हामी आज अलिकति हेर्नेछौँ। जसमा चाहिँ पहिलो नम्बरको कुरा हामी लेफ्टबाट सुरु गरौँ। जुन क्रुसमा टाँगिएको यहाँ बाइबलमा लेखेको छ अपराधीहरू, चोरहरू भनेर भनिएको छ। पढ्नुहोस् त, 23 अध्यायको 39 पदलाई पढिदिनुहोस्।
अनि झुन्डाइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने
हजुर, तिमी ख्रिस्ट हौ भने
आफैलाई र हामीलाई बचाऊ।
म यो कुरामा अलिकति गहिरिन चाहन्छु ल, तपाईँहरू पनि यो कुराको मर्मतिर हामी प्रवेश गर्ने प्रयास गर्छौँ। अब सुन्नुहोस्, यो फर्स्टमा जुन पनि चोर छ यसले के गर्यो भनेदेखि चाहिँ प्रभु येशू मसीहलाई उसले इन्कार गर्यो। अब यो विषयमा हामी अलिकति डिटेलमा हेरौँ है। आउनुहोस् त, फेरि पढिदिनुहोस् 39 पदलाई।
अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये
कुकर्मी, यो बाइबलमा चाहिँ यी दुईवटा व्यक्तिहरूलाई चाहिँ बाइबलमा के भनेर भनिएको छ? कुकर्मी। कुकर्मी भनेको राम्रो काम नगर्ने व्यक्ति। त्यसको मतलब उसको जीवनमा उनीहरूलाई नराम्रो मात्र गरिरहेको छ। अब यो कुकर्मीको विषयमा हेर्ने हो भनेदेखि बाइबलमा मत्तीको किताब 7 अध्यायमा पनि हामी त्यहाँ देख्छौँ प्रभु येशूको नाम लिने, मैले प्रभु येशू मसीहको त्यहाँ प्रभु येशू त्यो बताएको छ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। त्यहाँ अरू व्यक्तिहरू आउँछन् र प्रभुको सामु उनीहरूले भन्छन्, के तपाईँको नाममा दुष्टात्माहरू धपाएनौँ र तपाईँको नाममा हामीले अचम्मका कामहरू गरेनौँ र तपाईँको नाममा भविष्यवाणीहरू गरेनौँ र? अनि प्रभुले तिनीहरूलाई के भन्नुहुन्छ? हे कुकर्म गर्नेहरू, मदेखि के हो? यसको मतलब अघि नै हामीले आराधनाको समयमा पनि यो कुरालाई मनन गर्दै थियौँ। अब हाम्रो व्यवहारहरू पनि हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले हेर्दै थियौँ। हाम्रो व्यवहारहरूद्वारा परमेश्वरको महिमा गर्नुपर्छ भन्ने विषयलाई हामीले यो कुरालाई हेर्दै थियौँ। जसरी सलोमन राजाले एउटा असल प्रकारको व्यवहार, त्यो ठाउँको भारादारहरूको पनि असल प्रकारको व्यवहारद्वारा सभाकी रानीको धेरै प्रश्नहरूको उनले प्रश्नको उत्तर उनीहरूको त्यही उनीहरूको चालचलनद्वारा नै उनीहरूले उत्तर पाइसकेकी थिए। भनेदेखि आज हाम्रो व्यवहारहरू पनि इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ हामी अलिकति फोकस नगरे तापनि यो कुरालाई हामीले बुझौँ, त्यतातिर पनि अर्थ लगाउन सकिन्छ। तर यो कुकर्मीले जब यहाँ प्रभु येशू मसीह कहाँ उनीहरू सबैजना टाँगिएका छन्, जीवनको अन्तिम घडीमा छन्, अब सबैजनाको अब केही समय पछाडि के हुनेवाला छ? मृत्युले सबैलाई गाँच्नेवाला छ। यो अन्तिम घडीमा पनि यो चोरको कुरालाई हेरौँ त।
यो कुकर्म गर्ने कुकर्मीको कुरालाई हेरौँ त, उसले के कुरा भनेको छ, अनि यसबाट हामी केही कुराहरू है बुझ्ने प्रयास गर्नेछौँ। पढिदिनुहोस् अझै।
कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने
तिमी ख्रिस्ट हौ भने
आफैलाई र हामीलाई बचाऊ।
ऊ मर्ने घडीमा छ, अब उसको अगाडि मृत्यु छ, अब त्यहाँ रोमी सरकार छ, त्यो रोमी सरकारले यस्तो प्रकारको कानुन बनाइएको छ, कुनै पनि कुकर्मी गर्नेहरूलाई मृत्युदण्डको त्यहाँ सजाय तोकिएको रहेछ। यसै कारण उनीहरू कहाँ छन्? क्रुसमा टाँगिएका छन्। अब रोमी सरकारको खिलाफ, रोमी सरकारको विरुद्ध अब यहाँ के गरिएको छ भनेदेखि चाहिँ प्रभु येशू मसीहलाई ल तपाईँ पनि आफै बचाउनुहोस्, बाँच्नुहोस् अनि मलाई पनि बचाउनुहोस् भन्छ। यो व्यक्तिको कुरालाई एकचोटि ध्यान दिनुहोस् त। उसले भन्छ अन्तिम समयमा पनि ऊ बाँच्न चाहन्छ, उसले अनन्तताको कुराहरूको खोजी गरेको छैन, ऊ यही संसारकै कुराहरूको खोजी गरिरहेको छ भने त्यो सबै व्यक्तिहरू यदि तपाईँ र म पनि छौँ, अनन्तताको कुरा खोजी गरिरहेका छैनौँ र तपाईँ र मैले पनि यही संसारकै कुरा, यही संसारमा जीविकोपार्जन गर्ने कुरा, यही संसारमा जिउने कुराहरूको खोजी गरिरहेका छौँ भने हामी कुन क्रसमा बिलोङ गर्दो रहेछौँ? हजुर, क्रस अफ रिजेक्सनमा बिलोङ गर्छौँ। अब यहाँ हेर्नुहोस्, म यसको कुरालाई विचार गर्दाखेरि तपाईँ आफै पनि बाँच्नुहोस्, हामीलाई पनि के गर्नुहोस्, बचाउनुहोस्। ऊ बाँच्न चाहन्छ। यो वास्तवमा भन्ने हो भने ऊ शरीरकै कुरा गरिरहेको छ, ऊ बाँच्न चाहन्छ, शरीरकै कुरा गरिरहेको छ। अनि यसकारण यो व्यक्तिले शरीरको कुरामा मन लगाएको छ, उसले अनन्तताको कुरामा, आत्मिक कुराहरूमा मन लगाएको छैन। यसलाई फर्स्टमा एउटा कुरा हामीले ध्यान दिनुपर्छ, यो व्यक्तिले शारीरिक कुरामा ध्यान लगाएको छ। यसै कारण बाइबलमा एउटा खण्ड छ, एउटा वचन छ रोमीको किताब 8 अध्यायमा, जो आत्मिकी हो त्यो आत्मिक कुरामा के गर्छ अरे? मन लगाउँछ। जो शारीरिक हो त्यो शारीरिक कुरामा के गर्छ? मन लगाउँछ। यसको मतलब यो व्यक्तिले संसारमा बाँच्न चाहन्छ, त्यो क्रुसमा टाँगिएको अन्तिम घडीमा पनि ऊ अब अनन्तताको खोजीतर्फ लागेन, अब म आत्मामा उद्धार पाएर म परमेश्वरको निम्ति तयारी हुनुपर्छ, कमसेकम त्यो एउटा छोटो समयमा पनि त्यसले एउटा चान्स त पाएको थियो नि त। तर त्यो समयमा पनि यो मान्छेको हेर्नुहोस् त अन्धोपन, यो मान्छेको एउटा बेहोसीको जिन्दगी, यो मान्छेले चाहिँ उसले अझै पनि यही संसारकै कुराको खोजी गरेको छ, बाँच्न चाहन्छ, शारीरिक कुराको खोजी गरेको छ। त आउनुहोस् यहाँ हामी रोमीको किताबमा यो कुरालाई हेरौँ। आउनुहोस् त रोमीको किताबमा, रोमीको किताब 8 अध्यायमा आउनुहोस्। रोमीको किताब 8 अध्यायको हामी कति पदलाई पढ्छौँ भनेदेखि 5 पदलाई पढिदिनुहोस्।
किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्,
शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू चाहिँ
तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्।
अब ध्यान दिनुहोस्, यो मान्छेको मन कता छ? अझै बाँच्न पायो भनेदेखि, सायद बाँचेर केही यस्ता कामहरू गर्नु पायो भनेदेखि भन्ने सोचेको छ कि अझै चोरचार गरेर, अझै है कुकर्म गरेर केही कुरा गरेर अझै केही जिन्दगीमा मोज गर्न पायो भनेदेखि, यी सबै मेरो अटकलका कुराहरू हो। तर याद गर्नुहोस्, यो मान्छेले जिन्दगीमा बाँच्न चाहन्छ, उसले शरीरकै कुरा गरिरहेको छ। बाँच्नु त शरीरमा हो नि। यसै कारण जो व्यक्ति आत्मिकी हो त्यो व्यक्तिले आत्मिक कुरा गरिरहन्छ, जो व्यक्ति शारीरिक हो त्यो व्यक्तिले शारीरिक कुरा गरिरहन्छ। यो व्यक्तिलाई याद गर्नुहोस्, अनन्तताको कुराको खोजी छैन, यही संसारकै कुराको खोजी छ। आज हामी विश्वासीहरू कस्ता छौँ? हाम्रो कस्तो प्रकारको जीवन छ? हामीले अनन्तताका कुराहरूको खोजी गरिरहेका छौँ कि हामीले यही संसारको क्षणिक कुराहरूको खोजी गरिरहेका छौँ? यो चोरले जस्तै हामी धेरैचोटि यही संसारकै आशा गरिरहेका हुन्छौँ, बाँच्ने आशा गरिरहेका हुन्छौँ, हामी यही संसारकै कुराहरूको फिक्री गरिरहेका हुन्छौँ। त्यसकारण बाइबलले पहिलो कोरिन्थीको किताब 15 अध्यायमा गएर के भन्छ भने, यदि तपाईँ र मैले यही संसारकै आशा गरिरहेकाहरू हौँ भने बाइबलले भन्छ तपाईँ र म जस्तो गरिब दुखी चाहिँ कोही पनि होइन भनेर बाइबलले बताएको छ। पहिलो कोरिन्थीको किताबमा यहाँ गएर बताएको छ, हेर्नुहोस् त, 15 अध्यायको 10 पद हो, ल पढिदिनुहोस्। 15 अध्यायको 10 पदलाई पढिदिनुहोस्,
तर म जे छु,
15 अध्यायको 19 पदलाई पढिदिनुहोस् त।
यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ
यही जीवनमा मात्र यदि हामीले आशा राखेका छौँ भने
भने सबै मानिसहरूमध्ये
सब मानिसहरूभन्दा,
हामी चाहिँ सबभन्दा दुखी हौँ।
बुझ्नुभयो, आज हामी यस्तो खालको विश्वासीहरू छौँ।
यो मान्छेले यही प्रभु येशूलाई भनिरहेको छ, एउटा आशा राखिरहेको छ। तर कस्तो आशा राखिरहेको छ भनेदेखि यही संसारको आशा राखिरहेको छ। प्रभु तपाईँ पनि बाँच्नुहोस् न, म पनि बाँच्छु, हामीलाई पनि बचाउनु। यही संसारकै आशा राखेर प्रभुसँग उसले मागिरहेको छ। आज हामी विश्वासीहरू पनि कति म देख्छु, प्रभुका दासहरूसँग उनीहरूले आशा राखिरहेका हुन्छन्, प्रभुका लोकहरूसँग आशा राखिरहेका हुन्छन्, अनि यही संसारको आशा राखिरहेका हुन्छन्। कथम कथाचित प्रभुका दासहरूले प्रार्थना गर्दाखेरि नाम मात्र छुटाउनु भयो भनेदेखि नि मलाई त यादै गरिदिएन, मलाई सम्झनै गरिदिनु भएन, मलाई अघि भर्खर सूचना गरेर सम्झना नगर्नेले घरमा व्यक्तिगत तरिकाले सम्झना गर्न सक्नुहुन्छ? हामीले कस्तो आशा गरिरहेका छौँ प्रियहरू हो? यदि तपाईँ र मैले यस संसारमै हाम्रै जीवनका कुराहरूमा तपाईँ र मैले आशा गरिरहेका छौँ भने तपाईँ र म कुन क्रसमा बिलोङ गर्छौँ भन्नुहोस् त? क्रस अफ रिजेक्सन। यो इन्कार गर्ने क्रुसमा तपाईँ मैले बिलोङ गरिरहेका छौँ प्रियहरू। म धेरै लामो कुराहरू बताउनु पर्ने भएको हुनाले म छोटकरीमा बताउँदै जान्छु। पहिलो कुरो, यो मान्छेले यही संसारका कुराहरूको आशा गरेर प्रभु तपाईँ बाँच्नुहोस् अनि म पनि बाँच्छु भनेर भनिरहेको छ, पहिलो कुरो। अब दोस्रो कुरो हेर्छ, यो मान्छे एउटा शारीरिक मान्छे हो। उसले शरीरकै कुराहरूको डिमान्ड प्रभु येशू मसीहसँग गरिरहेको छ। मैले भन्न खोजेको रहेको होइन, शरीरका कुराहरू नचाहिँदै चाहिँदै नचाहिने हो भन्ने कुरा भनेको होइन। प्रभुले भन्नुभएको छ शरीरका कुराहरूको डिमान्ड पुरा गर्ने काम चाहिँ प्रभुले दिनलाई दिनुभएको छ। भोलिको दिनले नै तिम्रो विषयमा के गर्नेछ भन्छ, फिक्री गर्नेछ। भोलिको दिनले नै फिक्री गर्नेछ भनेर भनेको छ। हाम्रो निम्ति परमेश्वरले भोलिको दिनको लागि भोलिको दिन नै प्रभुले प्रबन्ध गरिदिनुहुन्छ। तर तपाईँ र म त्योभन्दा बिल्कुल फरक छ। यसको मतलब हामी टोटल शारीरिक छौँ। यो मान्छे जस्तै शरीरकै कुराहरूको डिमान्ड गरिरहेका हुन्छ, यो भएन त्यो भएन। यति साह्रोसम्म शारीरिक छौँ कि हामी कसैलाई पानी दिँदाखेरि स्टिलको ग्लासमा र तपाईँ कसैलाई चाहिँ काँचको ग्लासमा दियो भने त्यो सम्मको फरक छुट्याउने हामी छैन। अनि हामी शारीरिक नभएर के भयो? बाइबलमा शारीरिकहरू को कसलाई भनेको छ? म एक दुईवटा कुरा बताउँछु है, आउनुहोस् त हामी हेरौँ। पहिलो कोरिन्थीको किताब शारीरिकहरू भनेर कसलाई भनेको छ? पहिलो कुरो हामी अघि नै पढिहाल्यौँ, शरीरमा उनीहरूले शरीरको कुरामा मन लगाउँछ होइन। त्यहाँ शारीरिकहरू को हुन्? जो शरीर, त्यहाँ मण्डलीमा याद गर्नुहोस् न, जो भाइ जो बहिनीले धेरै शारीरिक कुरा गर्छ नि, याद गर्नुहोस् त्यो विश्वासी शारीरिक हो भन्ने बुझिनुहुन्छ। उसको कुरा गराएको छनौटद्वारा थाहा पाइन्छ, छनौट गर्न सकिन्छ कि उसको कुरा गराइद्वारा कि यो व्यक्ति आत्मिक हो कि शारीरिक हो। शारीरिक व्यक्तिले शारीरिक कुरा गर्छ, आत्मिक व्यक्तिले आत्मिक कुरा गर्छ। यसकारण उसको बोली वचनद्वारा, उसको भाषाद्वारा नै थाहा लाग्छ कि त्यो व्यक्ति आत्मिक हो कि शारीरिक हो। अब तपाईँले छनौट गर्नुहोस्, तपाईँले सेवकहरूलाई छनौट गर्नुहोस्, जिम्मेवारहरूलाई छनौट गर्नुहोस्, तपाईँसँग सम्पर्क गरेका सबै विश्वासीहरूलाई तपाईँले छनौट, उनीहरूले कस्तो किसिमको सल्लाह दिन्छ, तपाईँलाई तितो लाग्ला त्यो सल्लाह, तर तपाईँले दिएको त्यो सल्लाह आत्मिक छ भने यदि तपाईँ शारीरिक हुनुहुन्छ भने तपाईँले त्यो कुरालाई पचाउँदै पचाउनु। आत्मिक कुराहरू शारीरिकहरूले पचाउन सक्दैन। यो के को गुण हो? हामी शरीरमा भएका गुणहरू हो। पहिलो कुरो बोलीद्वारा थाहा पाइन्छ कि हामी के हौँ, आत्मिक हौँ कि शारीरिक हौँ। दोस्रो कुरो, आज कति प्रभुका दासहरूले हामीलाई यस्तो प्रकारको सल्लाह दिनुहुन्छ जुन सल्लाह हाम्रो लागि तितो लाग्छ, हामीलाई मन पर्दैन ती सल्लाहहरू, हामीलाई चित्त बुझ्दैन ती सल्लाहहरू। हामीलाई चित्त बुझ्ने सल्लाह सहजै एक्सेप्ट गर्छौँ, सहजै स्वीकार गर्छौँ, ती कुरालाई मान्छौँ भने। तर हामीलाई चित्त नबुझ्ने जब हुन्छ, हाम्रो विपरीत जब त्यो सल्लाह आउँछ, त्यसपछि हामी के गर्छौँ? त्यो सल्लाहलाई इन्कार गर्छौँ। किनभने बाइबल ती सल्लाह दिने व्यक्तिहरूले केबाट सल्लाह दिनुभएको हुन्छ? प्रभुका दासहरूले, सेवकहरूले, प्रभुका छोराछोरीले बाइबलबाट सल्लाह दिनु। यो बाइबल कुन रीतिले जाँचिएको छ? आत्मिक रीतिले जाँचिएको छ। आत्मिक मान्छेले शारीरिकका कुराहरूलाई पचाउन सक्छ? के अरे शारीरिक मान्छेले आत्मिक कुराहरूलाई पचाउन सक्छ? किनभने यो कुन चाहिँ रीतिले जाँचिएको छ? आत्मिक रीतिले। पहिलो कोरिन्थीको किताब 2 अध्यायमा 14 पदबाट पढिदिनुहोस्, 14 पदबाट पढ।
तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन।
हेर्नुहोस् है, आत्मिक कुराहरू ग्रहण गर्दैन, आत्मिक सल्लाह ग्रहण गर्दैन, आत्मिक सुझाव ग्रहण गर्दैन, आत्मिक वचनहरू ग्रहणै गर्दैन। मलाई ताकेर भनेको, मलाई कुरा लगाइदियो होला नि त्यही भएर भनेको, यस्ता अनेक अनेक कुराहरू रचेर चाहिँ व्यक्तिहरूले अनि यो कुरा चाहिँ मलाई भनेको भन्ने कुरा आएर अनि त्यसपछि उनीहरूले आफू पानीमाथि ओभान गर्न खोज्छ।
विडम्बना हेर्नुहोस् है, शारीरिक मान्छेको विडम्बना। त्यसैले त पावलले के भन्छन् भनेदेखि तिमी कोरिन्थीहरूसँग म कुरा गर्न सकिनँ के, तिमीहरूसँग कुरै गर्न सकिनँ। किन कुरा गर्न सकिनँ भनेदेखि तिमीहरू शारीरिक छौ, मैले गर्ने कुरा आत्मिक छ, मैले आत्मिक। त्यही भएर आज बहुत गाह्रो छ याद गर्नु सेवा गर्नको लागि, वचन दिनको लागि पनि गाह्रो छ। किनभने यी वचनहरू त आत्मिक प्रकारले जाँचिएका हुन्छन्, आत्मिक प्रकारले प्रभुको घरमा प्रभुको वचन आइरहेको हुन्छ, पवित्र आत्माको प्रदर्शनीमा प्रभुको वचन आइरहेको हुन्छ। अनि त्यसपछि एउटा शारीरिक मान्छे छ भनेदेखि नाना थरीका कुरा गरेर त्यो आत्मिक वचनलाई ठ्याक्कै लेपन लगाइदिइहालेको हुन्छ। अनि त्यो वचनले काम गर्न पाउँदैन, त्यो वचनले प्रभावकारी ढङ्गले प्रभुको घरमा काम गर्न पाउँदैन। प्रिय त बहुत दुःखको कुरो। यसमा यहाँ बाइबलले भन्छ नि, पावलले भन्छ मलाई तिमीसँग बोल्न बहुत गाह्रो भयो भन्छ। कति पद हो मलाई हेल्प गर्नुहोस् त, 3 अध्यायको 1 पद हो, ल पढिदिनुहोस्। 3 अध्यायको 1 र 1 पद।
अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ,
हे भाइहरू हो, हेर्नुहोस् त कति गाह्रो छ पावललाई। आत्मिक व्यक्तिहरूसँग बोलेको जस्तो तरिकाले गरे कोरिन्थीका मण्डलीहरूसँग बोल्नै गाह्रो भयो। यसो नगर्नुहोस् न ल दिदी बहिनी, यसो गर्ने होइन ल भाइ, यसो गर्ने होइन है, यो है कुरा। बिचरा कति गाह्रो भयो होला उसलाई। आज मण्डलीमा प्रभुका सेवकहरूले पनि यसरी नै सुझाव सल्लाह दिइरहनु भएको हुन्छ, यसरी नै सल्लाह दिइरहेको हुनुहुन्छ प्रभुका सेवकहरूले, दासहरूले। तर यहाँ कुरा के छ भनेदेखि पावललाई बोल्न गाह्रो होला। ल पढ्दै त नानी के भनेको छ नानी?
तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग चाहिँ गरी बोले।
हेर्नुहोस् त, यो बाइबलमा के लेखेको छ भनेदेखि चाहिँ शारीरिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेन। शारीरिक मान्छेसँग तोते ताते गरेर बोल्नुपर्छ। त्यही भएर कहिले गऱ्यो रिसेर भनिदिनुपर्छ, यसो नगर्नु। प्रभुको दास कति साह्रो रिसाएको, के भन्नु, आत्मिक सल्लाह दिँदा पचाइदिए पो बल्ल सबै कुरा भन्न सजिलो हुन्छ। बच्चा जस्तो बोल्नु परेन, हो कि होइन भन्नुहोस् त? अलिकति कराएर बोल्नु परेन। अनि फेरि त्यही शारीरिकले ल प्रभुका दासले यसरी कराएर बोले, रिसाउँदा रहेछन्, प्रभुका दास यसरी चिच्याउँदा रहेछन्। अब भन्नुहोस् कति गाह्रो रहेछ प्रभुका सेवकहरू। मैले हाँसे तापनि कुरो चाहिँ भयङ्कर मार्मिक छ। मेरो यो हाँसो ती विश्वासीहरूको लागि आत्मिक सल्लाहलाई भद्दा मजाक बनाउँछ, आत्मिक सल्लाहलाई चाहिँ कुण्ठित बनाउँछ। यो विलोम कतातिर गर्छ? Cross of rejection. त्यही भएर आज तपाईँ कुन क्रुसको पछाडि हुनुहुन्छ तपाईँ आफैले विचार गर्नुहोस्। तपाईँ कुन क्रुसको पछाडि तपाईँ लाग्दै हुनुहुन्छ विचार तपाईँ आफैले गर्नुहोस्। यहाँ अब अरू कुरा गर्नु, यो शारीरिक मान्छेहरू कस्ता छन्? पहिलो कुरो नम्बर वाइज छुट्याउँ, बोलीद्वारा के गरिन्छ? शारीरिक मान्छे चिनिन्छ। दोस्रो कुरो आत्मिक कुरा नपचाउँदाखेरि, आत्मिक सरसल्लाह नपचाउँदाखेरि, आत्मिक वचनहरू नपचाउँदाखेरि त्यो व्यक्ति के हो भन्ने कुरा थाहा हुन्छ? भनिदिनुहोस् न प्लिज, सहयोग गर्नु। शारीरिक हो भन्ने कुरा थाहा हुन्छ। अझै अर्को कुरा म बताउँछु। 3 अध्यायमा आउनुहोस् त। 3 अध्यायको हो 3 पदलाई पढ्नुहोस्, पढिदिनुहोस् 3 पद।
किनकि तिमीहरू अझै पनि शारीरिक छौ,
तिमीहरू अझै पनि शारीरिक छौ,
किनकि जब तिमीहरूका बीचमा डाहा,
तिमीहरूको बिचमा डाहा छ भने झगडा गर्छ गर्दैन?
झगडा,
विश्वासीहरूले गर्छन् गर्दैन? म एक ठाउँमा सुसमाचार सुनाउन गएको हो। सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ यो अन्य जातिले एउटा कुरा भन्नुभयो है, जेसुकै भन्यो भने नि सर एउटा कुरा त क्रिस्चियनहरूको राम्रो लाग्छ क्या, सुसमाचार सुनाए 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 उहाँले अन्तमा के भन्नु भने जेसुकै भन्नु सर क्रिस्चियनहरूको एउटा कुरा चाहिँ राम्रो लाग्छ, झगडा कहिल्यै गर्दैनन्, चुरोट भाङ धतुरो कहिल्यै खाँदैन। कस्तो गर्व लागेर आयो क्या। तर त्यही गर्व म यस ठाउँ उभिएर मैले भन्दै गर्दाखेरि के मलाई महसुस हुन्छ होला? तपाईँमा झगडा गर्छ कि गर्दैन? गरेका छौँ कि छैनौँ? छौँ भने याद गर्नुहोस्, तपाईँ र म जेसुकै भन्नुहोस्, तपाईँ कुन क्रुसमा तपाईँ आबद्ध हुनुहुन्छ? इन्कार गर्ने क्रुसमा आबद्ध हुनुहुन्छ। ख्रिस्टलाई इन्कार गर्ने क्रुसको पछाडि तपाईँ हुनुहुन्छ। ख्रिस्टलाई इन्कार गर्ने क्रुसलाई तपाईँहरूले अङ्कमाल गर्दै हुनुहुन्छ। अलिक चर्को भयो होला बोली, योभन्दा चर्कै बोल्नुपर्ने हो खासमा चाहिँ। यसकारण यहाँ हामीले यस्तो गहकिलो कुराहरू देख्छौँ। झगडा हुन्छ अरे, कलह हुन्छ अरे, डाहा हुन्छ अरे, त तिमीहरू शारीरिक नभएर आत्मिकै तिमीहरू कस्तो कुरा गर्छ प्रिय। यो परमेश्वरको वचनलाई किन आज यसरी हामीले हल्का लिइरहेका छौँ क्या? प्रभुको वचनप्रति किन हामी जिम्मेवारी र एउटा प्रभुको बाइबल तपाईँले मैले बोकिसकेपछि किन हाम्रो जवाबदेहिता छैन? यसकारण आज कुन क्रुसमा तपाईँ बिलोङ गर्नुहुन्छ? मैले तपाईँलाई दुईवटा कुरा बताएँ। यो चोरले प्रभु येशूमा यही संसारको आशा गर्यो। यो चोरले एउटा कुरा के बतायो, यो चोरले प्रभु येशूमा यही शारीरिक कुराको डिमान्ड गर्यो भनेदेखि यदि तपाईँमा शरीरमै लागेको मन छ भने, बोली होस्, व्यवहार होस्, आत्मिक कुरालाई बचाउनु भने, अझै डाहा र झगडा छ भने तपाईँमा कुन क्रसमा बिलोङ गर्छ भनिदिनुहोस् न हो। रिजेक्सन क्रुसमा तपाईँमा के गर्छौँ? बिलोङ गर्छौँ, आबद्ध छौँ, पछाडि छौँ। अझ अर्को कुरा हेरौँ, यो जुन पनि रिजेक्सन क्रुसमा टाँगिएको चोर छ नि, यो जुन चाहिँ यो चोर चाहिँ कस्तो देख्छौँ भनेदेखि नि, म चाहिँ कस्तो देख्छु भनेदेखि नि, यो एकदम सेल्फिस टाइपको क्या, सेल्फिस टाइपको के भन्ने यसलाई, स्वार्थी टाइपको, स्वार्थी टाइपको क्या। तपाईँलाई सुन, हामीलाई पनि बचाउनुहोस्, मलाई अरू कुराको उनै छैन, ऊ मतलबै छैन उसलाई। कतै तपाईँ र म यी दिनहरूमा स्वार्थी त छैन? हामीलाई टन्न कपडा भयो, हामीलाई टन्न लगाउनु पुगेको छ, हामीसँग सबै ब्याङ्क ब्यालेन्सहरू छ, हामीसँग भनेको चिज सबै छ, बस तपाईँको रवाफहरू तपाईँको अर्कै छन्। मलाई किन जानु पऱ्यो त्यहाँ प्रार्थना गर्नु? किन मैले भन्नु पऱ्यो त्यहाँ मेरो कुराहरू? त्यहाँ भनेपछि एक कान दुई कान हुँदै मैदान हुन्छ त्यहाँ, किन भन्नु पऱ्यो? यो हो, यो कुरालाई बुझिरहनुहोस्। तपाईँको धनले तपाईँलाई सेल्फिस नबनाओस्, तपाईँको विद्याले तपाईँलाई सेल्फिस नबनाओस्, तपाईँसँग भएका चिजहरूले तपाईँलाई सेल्फिस नबनाओस्। मैले अरू पनि कुरा बताउनु पर्ने भएको हुनाले म यति नै राखेँ। र अर्को कुरो, यो मान्छेले प्रभु येशू मसीहलाई के गर्यो? हजुर होइन, मजाक गर्यो। आउनुहोस् त, यो कुरा त मैले छुट्याएँ, धन्न छुट्याएको छु। 23 अध्यायमा आउनुहोस् त, 23 अध्यायको 39 पदलाई फेरि पढिदिनुहोस्।
अनि झुन्डाइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो,
निन्दा गर्यो। प्रभु येशू मसीहको यो मान्छेले के गर्यो अरे? बाफ रे बाफ। मैले सुरुमा के कुरा बताएँ? यो मान्छेले पहिला सुरुमा यही संसारको प्रभु येशूमा के गर्यो? आशा गर्यो। यो मान्छेले कुन कुराको डिमान्ड गर्यो? शारीरिक कुराहरूको डिमान्ड गर्यो। यो मान्छेले अर्को कुरा के बताएको थिएँ मैले? यो मान्छे स्वार्थी रहेछ। र अर्को कुरो, यो मान्छेले प्रभु येशू मसीहको के गर्छ? निन्दा गर्छ। के भन्छ उसले? के तिमी ख्रिस्ट होइनौ? ख्रिस्ट होइनौ? यो मान्छेले प्रभु येशू मसीहलाई निन्दा गरेको छ कि अपमान गरेको छ। तपाईँ मसीह हो, ख्रिस्ट हो, तपाईँ आफू बोल्नु नि, हामीलाई पनि बताउनुहोस्, तपाईँ मसीह होइन। क्रुसमा टाँगिएको छ, मृत्युको पीडामा छटपटाइरहेको छ, उसको अगाडि एउटा के छ? के छ? मृत्यु छ। तर पनि त्यो मान्छेले प्रभु येशू मसीहको निन्दा गर्न थालिरहेको छ। आज हामी कस्ता छौँ? बाइबलले एउटा कुरा बताएको छ, मैले 2:5 नि, 2:5 पद।
आत्मा संयमी, पतिव्रता र घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाऊ कि परमेश्वरको वचनको निन्दा नहोस्।
याद गर्नु, यो व्यक्तिले र बोलेर के गर्यो भन्नुहोस् न? यो व्यक्तिले के गरेर निन्दा गर्यो? वीरेन्द्र भाइ के अरे? बोलेर निन्दा गर्यो होइन चोरले। तर यहाँ क्रेटका मान्छेहरू कस्तो, अब यो क्रेटको विषयमा बताउनु पर्दाखेरि चाहिँ क्रेटमा पावलद्वारा काम भएको होइन है। पेन्टिकोसको दिनमा जब क्रेटका मान्छेहरू त्यहाँ गएर प्रभुको वचन सुने, प्रभुलाई विश्वास गरे, अनि यो क्रेटमा चाहिँ आफै काम भएर गयो। तर त्यस ठाउँको काम भयङ्कर लथालिङ्ग थियो, त्यस ठाउँको काम राम्रोसँग फस्टाउन सकिरहेको थिएन, त्यहाँ सबै बिग्रेको थियो अवस्था। तर यो कुराको जब पावललाई खबर हुन्छ, पावलले यहाँ तितसलाई पठाउँछन्। तितसलाई पठाउँदाखेरि सबभन्दा पहिला पावलले तितसलाई के कुरा सिकाउन लगाउँछन् तपाईँलाई थाहा छ? तपाईँले 2 अध्यायबाट पढ्नुहोस्, तिम्रो परिवारलाई बनाउन सिकाउनु है। परिवार परिवार भयङ्कर इम्पोर्टेन्ट हो, परिवार महत्त्वपूर्ण कुरा हो, परिवारका गार्जेन महत्त्वपूर्ण छन्। बाबा आमा छोरा छोरी जवानहरू जति पनि छन्, यहाँ तपाईँले पढ्नु न 2 अध्याय सबैको त्यहाँ लिस्ट गरेको छ। यही परिवारको कारणले गर्दा आज प्रभुको काम क्रेटमा भएको छैन। त्यही भएर तितस तिमी त्यहाँ गएपछि परिवारका भूमिका सिकाउनु, धीरज धारण गर्न सिकाउनु, धैर्य हुन सिकाउनु, दयालु हुन सिकाउनु। यो भयो भने त्यहाँ निन्दा चाहिँ हुँदैन। मैले यहाँ जोड्न खोजेको कुरा के हो? त्यो मान्छेले त बोलेर के गर्यो? निन्दा गर्यो। हाम्रो व्यवहारले पनि क्रेटका मान्छे जस्तै कतै प्रभुको वचनको, प्रभुकै त निन्दा भएको छैन। त्यही भएर यदि हाम्रो जीवनबाट प्रभुको बदनाम भएको छ, प्रभुको नामको निन्दा भएको छ, क्रिस्चियनहरू त झगडा गर्दा रहेछ नि त, क्रिस्चियनहरू त चुरोट खाँदा रहेछ नि त, क्रिस्चियनहरू नराम्रो नराम्रो चिजहरू हेर्दा रहेछ नि त, गर्दा रहेछ नि त, क्रिस्चियनहरू त छल पनि गर्दा रहेछन्, कृत्य पनि गर्दा रहेछन्, झुट पनि गर्दा रहेछन् भन्ने कुरा यदि त्यस्तो सन्देश तपाईँ र मेरो जीवनबाट गएको छ, बगेको छ भने याद गर्नुहोस्, तपाईँ र मैले परमेश्वरको वचनको, तपाईँले मैले परमेश्वरको घरको निन्दा गरिरहेको छ। अनि तपाईँ र म त्यो इन्कार गर्ने चोरको क्रुसको पछाडि छ। त्यही भएर आज तपाईँले मेरो जीवन कुन क्रुसमा पर्छ तपाईँले राम्ररी बुझ्नु। अब म छोटकरीमा बताउन चाहन्छु अर्को चोरको कुरा। लाउनुहोस् त, 40 पदबाट पढ्नुहोस्, 40 पदबाट पढ्नुहोस् त।
तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के तँ परमेश्वरको डर मान्दैनस्?
हपार्यो। यसले त सुरुमा के गर्छ? त्यो अर्को चोरलाई के गर्छ उसले? हप्काउँछ। उसले हप्काउँछ, के त परमेश्वरको डर मान्दैनस्? उसले त्यो निन्दा गरिरहेको देख्दा, प्रभु येशू मसीहलाई भद्दा मजाक गरिरहेको देख्दा, त्यो प्रभु येशूको अपमान गरेको देख्दा उसले के गर्छ अरे? हप्काउँछ। हो त निन्दाको कुरा तँलाई थाहा छैन, तँलाई डर छैन, अलिक पनि डर लागेन तँलाई? तैँले परमेश्वरको निन्दा गर्दाखेरि, मसीहको निन्दा गर्दाखेरि, ख्रिस्टको निन्दा गर्दाखेरि तँलाई अलिकति डर लागेन तँलाई? उसले के गर्दैछ? सम्झाउँदैछ, हप्काउँदै, सरी सम्झाउँदैछ भनेछु, हप्काउँदैछ उसले। किन? तैँले परमेश्वरको डर मान्दैनस्? हेर्नुहोस् त, आज यो कुरा आज हामीले राम्ररी बुझ्नुपर्छ। यदि परमेश्वरको कोही निन्दा भइरहेको छ भने, प्रभुको घरको बदनाम भइरहेको छ भने, प्रभुको शिक्षाको निन्दा भइरहेको छ भने तपाईँ र मेरो दायित्व हो। क्रुसमा बसेको चोरले त के गर्यो? हप्कायो भने तपाईँले पनि हप्काउनु मिल्छ। यसो भन्दै गर्दाखेरि फेरि तपाईँले आफ्नो मर्यादालाई पनि ख्याल गर्नुपर्छ, आफ्नो स्तरलाई पनि ख्याल गर्नुपर्छ। तर यहाँ हामी के कुरा देख्दछौँ भने उसले परमेश्वरको निन्दा गर्दै गर्दाखेरि चाहिँ उसले के गरिरहेको हुन्छ? हप्काउँछ। तँलाई परमेश्वरको डर छैन। यसको मतलब दोस्रो क्रस अफ के गरे हो? रिडेम्सन, होइन हौ, रिपेन्टेन्स, क्रस अफ रिपेन्टेन्स। अब यो व्यक्तिलाई हेर्नुहोस्, यो व्यक्तिले निन्दा प्रभुको गर्यो। यो व्यक्तिले सबैभन्दा पहिला उसको हृदयमा, यद्यपि चोर भए तापनि जब ऊ क्रुसमा पुगेको छ, टाँगिएको छ, मृत्युको अन्तिम घडीमा पुगेको छ, त्यस पछाडि उसले के भन्छ? परमेश्वरको डर उसमा छ। त्यसैले उसले प्रभुको के गरेको छैन? निन्दा गरेको छैन। तपाईँ याद गर्नुहोस्, यदि तपाईँको जीवनबाट परमेश्वरको निन्दा भएको छैन, तपाईँको व्यवहारबाट, तपाईँको पारिवारिक जीवनबाट भनेदेखि तपाईँ कुन क्रुसको पछाडि हुनुहुन्छ भन्नुहोस् न हौ, अलिकति साहससँग भनौँ। क्रस अफ रिडेम्सनको पछाडि, सरी रिपेन्टेन्सको पछाडि तपाईँ हुनुहुन्छ। तपाईँ त्यो छुटकारा दिने क्रुसको पछाडि तपाईँ त्यस क्रुसको बेलौन गर्नुहुन्छ तपाईँ। अब यहाँ हामी यो कुरा देख्छौँ, यो चोरमा डर छ। कसको डर छ? परमेश्वरको डर छ। यसै कारण उसले कहिले पनि प्रभु येशू मसीहलाई मजाकमा उसले लिएन, निन्दा प्रभुको गर्ने काम गरेन। एउटा कुरा यो, अर्को कुरा पढाउन नि जति पढ्छु त्यसबाट कन्टिन्यू गर्दैन। ल ल पढ, 40 पद सुरुबाट पढ त।
तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के तँ परमेश्वरको डर मान्दैनस्?
के त परमेश्वरको डर मान्दैनस्?
जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्।
तँ पनि त्यही दण्डमा परिरहेको छस्।
हामीले त साँच्चै न्याय अनुसार नै।
अब सुन्नु, म पहिला सुरुमा एक दुईवटा कुरा बताउँ है। 40 पदलाई मैले पढ्दाखेरि मेरो नजरले के कुरा देख्यो भने यो मान्छेलाई दण्ड के हो थाहा रहेछ, परमेश्वरको डर के हो यो मान्छेलाई थाहा रहेछ। 41 पदमा पढ्यो भने न्याय के हो भन्ने कुरा यो मान्छेले त्यतिखेर गएर महसुस गरिरहेको छ है। अनि त्यसपछि गएर हामीले यो प्रभु येशू मसीहले अनुचित काम गर्नु भएन, यसको मतलब प्रभु येशू मसीहको मसीहको जीवन के रहेछ यो मान्छेलाई सबै थाहा रहेछ। यो जब क्रुसमा पुगेको छ, अन्तिम घडीमा छ, उसले सबै कुरा थाहा गरिरहेको छ। त्यस कारण याद गर्नुहोला, तपाईँ र म पनि जीवनको अन्तिम संहारमा छौँ। हाम्रो जीवनमा मृत्यु कतिखेर आइपुग्ने पुग्ने हो त्यो हामीलाई थाहा छैन। तर आज हामीलाई पनि न्यायका कुराहरू, दण्डका कुराहरू, अनि यहाँ है परमेश्वरको डरको कुराहरू, परमेश्वरलाई निन्दित नगर्ने कुराहरू, यो हामीले थाहा पाउनुपर्छ, यो हामीले चाल पाउनुपर्छ। अनि यो भनेको चाहिँ यो रिपेन्टेन्स क्रुसको बिलोङ गर्नुभयो, मतलब त्यो क्रुसको पछाडि तपाईँमा हुनुभयो। त्यसकारण यो कुरालाई हामीले राम्ररी बुझ्नुपर्छ। त्यस कारण यहाँ हामीले देख्दछौँ है, यहाँ भनेको छ तँ पनि त्यही दण्डमा परेको छस्, तँ पनि त्यही दण्डमा परेको छस्। अनि 41 पदलाई पढ्दै हुनु,
हामीले त साँच्चै न्याय अनुसार नै,
हामीले त साँच्चै नै न्याय अनुसार नै
किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ।
यो मान्छे रोमी सरकारले गरेको न्यायप्रति उसले के गरेको छैन, अब्जेक्सन छैन, विरोध छैन, म ठिक भयो क्या, मैले जुन काम गरेँ नि, मैले न्यायोचितै काम गरेँ, उनले दिएर दण्ड दिएर ठिक भयो, म यही लायकको मान्छे हो। आफूले गरेको कुरामा जुन न्याय भएको छ उसले रिग्रेट, उसले के गरेको छैन, अब्जेक्सन गरेको छैन। यसको मतलब मैले गरेको, म गल्ती गर्ने मान्छे, मैले न्याय पाउने मान्छे हो, यो कुरा चाहिँ उसले गरेको छ। उसले त्यहाँ के गरेको छ भन्दाखेरि आफूले गरेको गल्तीप्रति उसले रियलाइज गरेको छ, साँच्चै नै म यो दण्ड पाउने मान्छे हो, रियलाइज उसले त्यहाँ गरेको छ। नत्र भने कोही छ संसारमा आफ्नो कुरालाई रियलाइज गर्ने छ कोही? घुमाई फिराई हुन्छ नि, कहाँ मैले भने त, फलानाले भने त, अरू त अरू, अरूको के कुरा गर्नु, विश्वासीको कुरा गर्नु। विश्वासीले पश्चाताप गर्दाखेरि यहाँसम्म गरेको पनि यो कानले सुन्यो, के सुन्यो भन्दाखेरि प्रभु तपाईँलाई धन्यवाद, अनि मैले खासमा त्यस्तो गर्न त एकदम विचार गरेको त थिएन, तर के गर्नु प्रभु, अचानक उहाँले यस्तो भन्नुभयो, मलाई एकदम आइहाल्यो, यस्तो नभन्नु पर्ने थियो उहाँले, मैले गरेँ, मैले गल्ती गरेँ, प्रभु माफ गर्नुहोस्। घुमाई फिराई उसले भनेको कारणले गर्दा त मैले गरेँ त भन्ने कुरा गरेँ कि गरेन उसले? ल भन्नुहोस्, यो व्यक्तिले जस्तो स्वीकार गर्यो, यो व्यक्तिको कति निश्चल प्रकारले भनेको छ, हामीले न्यायोचित प्रकारले दण्ड पाइरहेका छौँ। ऊ त्यो दण्डमा सहर्ष खुसी साथ उसले स्वीकार गरिरहेको छ, हामीले ठिक छ, हाम्रो दण्ड पाएको, मैले गरेको कुरा ठिक छ। तर आज यही कुरामा चाहिँ हाम्रो निम्ति भयङ्कर सकस हुन्छ, हामीलाई भयङ्कर गाह्रो हुन्छ आफ्नो कुरा मानिदिन, हामीलाई आफ्नो कुरा स्वीकार गर्नु बहुत गाह्रो हुन्छ। आज तपाईँले मलाई गाह्रो भयो, तर एक दिन याद गर्नुहोस्, परमेश्वरको सामु तपाईँले मैले त्यो कुरा स्वीकार गर्नुपर्छ। आज स्वीकार गर्दा मुकुट पाउने सम्भावना छ, तर भोलि स्वीकार गर्दा तपाईँले म रित्तै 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 भएर जल्दै गरेर जिउनु पर्ने अवस्था हुनसक्छ। त्यस कारण आजको तपाईँ मेरो निर्णय हुनुपर्छ। यो मान्छेलाई हेर्नुहोस् त, पहिला सुरुमा उसले त परमेश्वरको डर छ, परमेश्वरको निन्दा उसले गरेन। उसले दोस्रो कुरा के गरिरहेको छ भनेदेखि उसले आफूलाई हेरिरहेको छ, मैले त एउटा न्याय अनुसार हामीले त पनि सायद साथीहरू होला यिनीहरू, सायद चोर्नेहरू साथीहरू होला, अनि उसले हप्काउँदैछ, हामीले त ठिक प्रकारले न्याय पाएका छौँ, हामीले त गल्ती गरेर त न्याय पाएको हो, गल्ती त गरेको हो। उसले आफ्नो गल्तीलाई उसले के गरिरहेको छ, स्वीकार गरिरहेको छ, आफ्ना गल्तीलाई उसले मानिलिएको छ। त्यही भएर याद गर्नुहोस् प्रिय लोक, हामीले हाम्रो गल्तीलाई मानिलियौँ भने हाम्रो भविष्य उज्जवल हुन सक्छ। आज हामीलाई हाम्रो गल्ती स्वीकार गर्न जति गाह्रो हुन्छ नि, हाम्रो भविष्यलाई पनि, हाम्रो आत्मिक जीवनको भविष्यलाई पनि उति नै तपाईँले मेरो अन्धकारमा धकेलिरहेको हुन्छ, उति नै तपाईँले मेरो जीवनलाई चाहिँ है अन्धकारतिर धकेलिरहेको हुन्छ, उति नै तपाईँले मेरो जिन्दगीलाई हामीले खाडलतिर धकेलिरहेका हुन्छ। त्यसकारण हाम्रो गल्तीलाई जब देखिन्छ, वचनद्वारा होस्, परमेश्वरसँगको पर्सनल डिभोसनद्वारा होस्, हामीले के गर्नुपर्छ, हाम्रा गल्तीलाई मानिलिनुपर्छ। यो दोस्रो कुरा पढिदिनुहोस् त 41।
हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्।
हेर्नुहोस् है, यो मान्छेले प्रभुलाई हेर्ने नजर र यो रिजेक्सन गर्ने क्रुसमा टाँगिएको मान्छेले प्रभुलाई हेर्ने नजर हेर्नुहोस् है। तपाईँ मसिह भनेपछि त के गरेर आउनुहोस्, आफू पनि बस्नुहोस्, हामीलाई पनि के गर्नुहोस्, बचाउनुहोस्। तर यो मान्छेलाई हेर्नुहोस् त, उहाँलाई हेर्दा उहाँले कुनै पनि त्यस्तो अनुचित के गर्नु भएको छैन अरे, काम गर्नु भएको छैन। उहाँले निर्दोष हुनुहुन्छ र पनि उहाँले दण्ड भोगिरहनु भएको छ।
प्रभुलाई यो मान्छेले कुन नजरले देख्यो? प्रभुलाई कुन नजरले यो मान्छेले चिन्यो क्या त्यो प्रभु? यसको केही गुणहरू छन् यो व्यक्तिमा। पहिलो कुरो त यो व्यक्तिले निन्दा प्रभुलाई गरेको छ, निन्दा गर्नेलाई उल्टो के गरेको छ? हप्काएको छ, हप्काएको छ। दोस्रो कुरो, यो व्यक्ति आफैले डर मान्दो रहेछ। तेस्रो कुरो हामीले यहाँ देख्छौँ है, आफूले गरेको गल्ती जुन चाहिँ छ र रोमी सरकारले दिएको दण्डमा ऊ खुसी छ, म यस्तै मान्छे हो, मैले जुन गरेको गल्तीले मैले, उसले आफ्नो गल्तीको लागि रियलाइज गरिरहेको छ, म यस्तै खालको मान्छे, यो दण्ड पाउने लायक हो भनेर। र चौथो कुरा हामी देख्छौँ, उसले प्रभु येशू मसीहलाई केही पनि भनेको छैन। अब यो रिजेक्सन गर्नेले र रिपेन्टेन्स गर्नेको फरक म तपाईँलाई के कुरा बताउँछु। पहिलो कुरो, यो रिजेक्सन गर्नेले पहिलो नम्बरमा प्रभु येशू मसीहलाई एउटा मान्छे जस्तै बनाइदिएको छ। तपाईँ मसीह हो, तपाईँ ख्रिस्ट हो, के भन्नुहोस्? तपाईँ ख्रिस्ट हो भनेदेखि तपाईँ आफू गरिदिनुहोस् न। यसले मसीहलाई एउटा हल्का लिएको छ। मसीहको अथवा यस ख्रिस्टको नाम त जपेको छ, तर त्यो कस्तो भन्दाखेरि चाहिँ एउटा निन्दित प्रकारले चाहिँ निन्दा गर्ने शैलीमा जपेको छ। प्रभु येशूलाई एउटा सामान्य व्यक्तिको रूपमा उसले हेरेको छ। तर यो रिपेन्टेन्स गर्ने व्यक्तिले कुन नजरले हेरेको छ? एउटाले मान्छे भनेर हेरिरहेको छ, अर्कोले के भनेर हेरिरहेको छ? प्रभु भनेर हेरिरहेको छ। उसले प्रभु येशू मसीहलाई निर्दोष मात्रै देखेन, प्रभु येशू मसीहलाई के भनेर पनि स्वीकार गरेको छ? भन्नुहोस् त, प्रभु भनेर के गरेको छ? स्वीकार गरेको छ। यहाँ हामी यो अचम्मको कुरा देख्छौँ। पहिलो व्यक्तिले प्रभु येशूलाई सामान्य व्यक्ति देखेको छ र उसले प्रभु येशूलाई चाहिँ मजाक बनाएको छ, अपमान गरेको छ, निन्दा गरेको छ भने अर्कोले चाहिँ प्रभु येशूलाई चाहिँ के भनेर भनेको छ? प्रभु भनेर सम्बोधन गरेको छ। पढिदिनुहोस् त ल अब।
अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्।
हजुर हजुर यो पहिलो दुईटाको बिचमा फरक। दोस्रो फरक हेर्नुहोस्। पहिलोले प्रभु येशू मसीहको के गरेको छ? निन्दा गरेको छ। निन्दा गरेर के भनेको छ? भन्नुहोस् त, तपाईँ ख्रिस्ट हुनुहुन्छ? ख्रिस्ट को हो? होइन, राम्रो भनौँ न, ख्रिस्ट को हो? इजरायलीहरूले के आशा गरिरहेका थिए? को आउनुहुनेछ? ख्रिस्ट आउनुहुनेछ। उहाँले के गर्नुहुनेछ? राज्य गर्नुहुनेछ। उहाँ चाहिँ त्यसको के हुनुहुनेछ? राजा हुनुहुनेछ। यहुदीहरूका राजा भनेर प्रभु येशू मसीहको माथि लेखेको थिएन। पहिलोले त के मात्रै देख्यो प्रभु येशू मसीहलाई? राजाको रूपमा मजाक उडाइदिएको छ उसले। दोस्रोले के देख्यो थाहा छ? राजाहरूका पनि राजाको रूपमा देख्छ। जब तपाईँ आउनुहुन्छ नि, तपाईँको राज्य आउँछ। त्यो भन्न खोजेको के हो? त्यो राज्यको राजा चाहिँ तपाईँ, त्यो राज्यको को हो तपाईँ? राजा। तपाईँ किङ अफ किङ हुनुहुन्छ। तपाईँको राज्य आउँछ, त्यो राज्यको तपाईँ राजा हो। पहिलोले एउटा राजा भनेर प्रभु येशूलाई मजाक बनाइरहेको छ भनेदेखि, निन्दा गरेको छ भने अर्को यो के अरे रिपेन्टेन्स गर्नेले के गरेको छ? प्रभु येशू मसीहलाई राजाको राजा बनाएको छ। तपाईँले आफ्नो जीवनमा के प्रभु येशू मसीहलाई राजा बनाउनु भएको छ? तपाईँको जीवनमा राजा भनेर प्रभु येशू मसीहलाई शासन गर्न दिनुभएको छ? कि तपाईँको जीवनको शासक तपाईँ आफै हुनुहुन्छ? तपाईँलाई आफूलाई जहाँ मन लाग्यो तपाईँ के जान्नुहुन्छ? तपाईँको जीवनलाई कसैले नियन्त्रण गरेको छैन, तपाईँको जीवनलाई कसैले शासन गरेको छैन। तपाईँ गोरु के अरे दाम्लो फुकाएको बाछा जस्तो तपाईँ हुनुहुन्छ। तपाईँ जहाँ मन लाग्यो त्यहीँ जानुहुन्छ, जे मन लाग्यो तपाईँ त्यही गर्नुहुन्छ। कुनै कुराले तपाईँलाई नियन्त्रण गरेको छैन। भाइ खै कुनै कहाँ गयो कहाँ गयो, प्रार्थना गर्न पनि आएन त्यो भाइ, बहिनी खै कुनै कहाँ गयो। न तपाईँको जीवनमा न कसैको नियन्त्रण छ। तपाईँ दाम्लो फुकाएको बाछा जस्तो हुनुहुन्छ। यसको मतलब तपाईँको जीवनमा प्रभु राजा बन्न सक्नु भएको छैन, तपाईँको जीवनलाई चलाउन सक्नु भएको छैन। तपाईँ आफै मनको राजा हुनुहुन्छ। तपाईँलाई के खानु मन लाग्छ त्यो तपाईँ खानुहुन्छ, तपाईँलाई कहाँ जान मन लाग्छ त्यो तपाईँ आफ्नो इच्छामा दौडिरहनुहुन्छ। तपाईँलाई के गर्न मन लाग्छ, तपाईँ आफ्नो मनको राजा तपाईँ आफै हो। तपाईँको जीवनमा प्रभु येशूलाई तपाईँले राज्य गर्न दिनुभएको छ। तर यो मान्छेलाई हेर्नुहोस् त, प्रभु तपाईँको राज्य आउँदा तपाईँ राजाहरूका राजा हो, तपाईँ किङ अफ किङ हो। तर पहिलोले प्रभु येशूलाई के गर्यो? एउटा सामान्य मान्छे देख्यो। दोस्रोले प्रभु येशू मसीहलाई के देख्यो? होइन हो, प्रभु देख्यो। बिर्सिनु भएन है। पहिलोले दोस्रो पोइन्टमा पहिलोले के देख्यो?
सामान्य ख्रिस्ट यहूदीका राजा भनेर सामान्य रूपमा लिइदियो। दोस्रोले के देख्छ? राजाको रूपमा प्रभु येशूले देख्छ। अनि यहाँ लास्टमा हामी के देख्छौँ भनेदेखि नि, त्यो जुन पनि यो रिजेक्ट गर्नेवाला लास्टमा ऊ पापमै के भएर के गर्ने गरे, पापमै के भएर मर्यो? पापमै मर्यो त्यो मान्छे। अर्को पापमा मरेन, तर ऊ आफ्नो आत्मालाई कहाँ लग्यो? सुरक्षित बनाउनुतिर लग्यो। तर एउटा कुरा म तपाईँको सामु राख्न चाहेको कुरा चाहिँ यहाँ यो छ, ल पढ्नुहोस् त 43 पद।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हजुर हजुर, मैले यो पदलाई कतिचोटि पढेँ होला, मलाई मात्र थाहा हो। मेरो दिमाग एकदम पजल भयो कि प्रभु येशू मसीह मर्नुभयो क्रुसमा, प्रभु येशू मसीहको शरीरलाई कहाँ लग्यो भन्नुहोस् न? हो, चिहानमा लगेर के गरियो? राखियो। यो मान्छेलाई प्रभुले के भन्नु? यो मान्छेको शरीर पनि त्यसरी नै कहीँ लगेर राखिदिने हो कि होइन? हो कि होइन भन्नुहोस् न। तर प्रभुले यहाँ भनेको एउटा वर्डलाई ध्यान दिनुहोस् त, आजै तिमी मसित कहाँ हुनेछौ? फेरि पढ्नु त यसलाई, आजै तिमी मसँग कहाँ हुनेछौ? तिमी भनेर जुन सम्बोधन गर्नुभएको प्रभुले शरीरलाई होइन, तिमी भनेर सम्बोधन गर्नुभएको प्रभुले कसलाई हो? आत्मालाई। खास मानिस को रहेछ त? ल भन्नुहोस् अब, आत्मा रहेछ। खास मानिस को रहेछ? के रहेछ त? आत्मा रहेछ, शरीर होइन। त्यही भएर प्रभुले यो कुरा भन्नु है, म भनेर बाँचिरहेका हुन्छ, मैले यस्तो गरेँ भनेर गरिरहेका हुन्छ। तर थाहा छ तपाईँलाई, म भन्दै गर्दाखेरि तपाईँले सम्बोधन गरेको कस्तो हो, तर प्रभुले भन्नु खोजेको को हो? आत्मा हो। खास मानिस चाहिँ को रहेछ? आत्मा रहेछ। प्रभुले त्यही उसले चाहिँ भने, प्रभु तपाईँको स्वर्गलोक के अरे तपाईँको राज्य आउँदाखेरि मलाई सम्झाउनुहोस् है भन्दाखेरि प्रभुले उसको आत्मालाई नै के गरिदिनु भयो? ख्याल गरिदिनु भयो। मेरो हो यो कुरा चाहिँ छ। यदि हामी यो रिपेन्टेन्स क्रुसको पछाडि छौँ भने आज हाम्रो आत्मालाई, जुन यही हो मानिस, यो शरीर होइन। आज मेरो राम्रो अनुहार छ, भोलिको दिनमा बुढेसकाल लाग्ला, प्रेसरले समात्ला, सुगरले समात्ला, आर्थराइटिसहरू होला, विभिन्न चिज दमहरू होला, चाम्री परेको अनुहार होला। त्यतिखेर पनि म भित्र ईश्वरले हालिदिएको के हुन्छ? मानिस हुन्छ। त्यो मानिस हुन्छ, त्यो मनुष्य छ। यही मनुष्यको विषयमा आज हामीले सोच्नुपर्छ। आज यहाँ जतिजना उपस्थित हुनुहुन्छ, हुनसक्छ हामीहरूमध्ये कसैले प्रभुलाई नपाएको पनि हुनसक्छ। यदि साँच्चै नै हामीले प्रभुलाई चिनेको हो भने तपाईँ मेरो जात, तपाईँ मेरो धन सम्पत्ति, तपाईँ मेरो लगाएका शरीरमा कपडाहरू, जति पनि आय आर्जन गरेका मान मर्यादा जति पनि छन्, यो खासमा यो शरीरको लागि, यो आत्माको लागि होइन, यो आत्माको लागि चाहिने कुराहरू होइनन्। मैले यसो भन्दै गर्दाखेरि चाहिँ नकमाउनु, नगर्नु, केही पनि नगर्नुहोस् भन्न खोजेको होइन। मैले हजुरहरूलाई एउटा सोच्न बाध्य बनाउन खोजिरहेको कुरा के हो भन्दाखेरि, हामी भित्र भएको जुन आत्मा छ नि, यो हो असली मानिस। यही असली मान्छेको विषयमा सोचौँ। यो पहिलो चोरले चाहिँ सोचेन, दोस्रो चोरले सोचे झैँ हामीले पनि असली मान्छेको विषयमा सोचौँ। एक दिन यो आत्मा अमर छ, यो मान्छे चाहिँ अमर छ, यो आत्मा मरेपछि कहाँ जान्छ? यो विषयमा नसोच्ने र यो विषयमा गम्भीर नहुने र विश्वासीले अझै पनि लापरवाही जीवन जिउने र अझै पनि यो आत्माको विषयमा नसोच्ने, यिनीहरू कहाँ टाँगिएका छन्? क्रुसमा टाँगेर पो मृत्यु मुखैमा आइपऱ्यो भनेर हामीले सोचौँला। वास्तवमा हामी क्रुसमा नटाँगे पनि त मृत्यु कतिखेर हाम्रो जीवनमा आइपर्छ, हामीलाई पनि त के थाहा? थाहा छैन? हामीलाई थाहा छ उनीहरू क्रुसमा टाँगेर पो अब मर्लान् भनेर भन्ने भन्यौँ हामी, तर हाम्रै जीवनमा मृत्यु कतिखेर आइपुग्छ भन्ने के थाहा? म हिँड्दै गर्दाखेरि मर्न पनि सक्छु, भातको सिता खाएर पनि, के अरे भात खाँदै गर्दाखेरि सिता अड्केर पनि मान्छे मरेका छन्, मासु खाँदा खाँदा पनि मान्छे मरेका छन्, राति सुतेको मान्छे बिहान नउठेर ऊ मृत्युको अवस्थामा फेला परेको अवस्था छ। भनेदेखि मृत्युले कतिखेर गाँच्ने हो थाहा छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो शरीर मासुको थुप्रो हो, हड्डी मासुको थुप्रो हो। यही शरीरको पछाडि लागेर के गर्नु? म त यो जातको कि ग्रहण गर्थेँ कि क्रिया गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यसै कारणले गर्दा नसोच्नुहोस्। मासुको थुप्रो। हिजोको दिनमा सङ्कटकालको बेलामा कतिजनाको मृत्यु भयो, डोजरले खनेर के गरे?
फाल्दै थुप्रोलाई, मासुको थुप्रोलाई कोराने काममा डोजर लगाएर खनेर मासुको थुप्रो होइन, यसलाई जसले जे गरे पनि अन्त्येष्टि गरे पनि हुन्छ। यसलाई मुगाल जतिको कुरा गर्नुहुन्छ भने काटेर पुरा कसैले चिल्ला खुवाउँछन्, कसैले एकदम गाडी गाडिदिन्छन्। यो मासुको थुप्रोलाई कसैले के गर्छन्, कसैले गर्छन्, मान्छेको सन्तुष्टि हो। खास मानिस त हामी भित्र भएको आत्मा हो। त्यही भएर प्रभुले यहाँ भन्नुभयो, आज राति तिमी मसँग स्वर्गलोकमा हुनेछौ। तिम्रो आत्मा जो तिमी भनेर सम्बोधन गर्नुभएको छ, उसको आत्मालाई हो खास मनुष्य त उसको आत्मा हो। त्यही भएर आज हाम्रो जीवनमा ईश्वरले दिनुभएको आत्मा नै मानिस हो, भ्रममा नजिउ। त्यही भएर यही आत्माको उद्धार गर्नुहुन्छ प्रभु येशू मसीहले। म एउटा कुरा जाँदा जाँदै सक्दा सक्दै एउटा कुरा भन्न चाहन्छु। त्यो क्रुसमा दुवै चोरहरू टाँगिएका छन्, एउटाले रिजेक्ट गर्यो, अर्कोले रिपेन्टेन्स गरेर प्रभु येशू मसीहलाई स्वीकार गर्यो। तर म यो दृश्यबाट एउटा कुरा के देख्छु भने नि, मेरो आँखाले के देख्छ भने नि, अन्तिम घडी सम्म पनि प्रभुले सबैलाई के को अवसर दिनुभएको छ? पश्चातापको अवसर दिनुभएको छ। अन्तिम घडीसम्म पनि प्रभुले पश्चातापको अवसर दिनुभएको छ। त्यो अवसर तपाईँलाई पनि दिनुभएको छ, मलाई पनि दिनुभएको थियो। आजभन्दा 2057 सालमा दिनुभएको थियो। त्यो प्रभु येशू मसीहलाई मैले पनि 2057 सालमा प्रभुलाई विश्वास गरेँ। त्यसकारण प्रियहरू, यदि तपाईँले कसैले प्रभुलाई विश्वास गर्नुभएको छैन भने यो वास्तविक घटनालाई अहिले हामीले सुन्दाखेरि हामीलाई छोयो या छोएन, तर पक्कै पनि एउटा कुरा चाहिँ तपाईँले बुझ्नुभएको छ। त्यो कुरा के हो भने, यदि हामीले पश्चाताप गरेनौँ भने आज नै तिमी स्वर्गलोकमा हुनेछौ भनेर एउटालाई भन्नुभयो, अर्कोलाई भन्नु भएन। त्यसो हो भने एकजनाले प्रभुलाई स्वीकार गरेको कारणले गर्दा त्यसले के गर्यो? उसको आत्मा स्वर्ग गयो। एउटाले प्रभु येशू मसीहले इन्कार गरेको कारणले गर्दा कहाँ गयो? नरकमा गयो। हात त ईश्वरको होइन, हात त तपाईँले मेरो हात छ। हाम्रो कारणले गर्दा मेरो आत्मालाई नरक पठाउने कि मेरो आत्मालाई मैले स्वर्ग पठाउने भन्ने कुरा चाहिँ त्यो हाम्रो हातको कुरा हो। प्रभुले त प्रबन्ध गरिदिनु भयो, उहाँले त एउटा कुराको व्यवस्था मिलाइदिनु भयो। त्यो व्यवस्था के हो, प्रबन्ध के हो भने हामी उहाँ कहाँ आएर प्रभु म पापी छु भनेर स्वीकार गर्ने कुरा हो। यदि स्वीकार गरेको खण्डमा मात्रै हाम्रो उद्धार चाहिँ हुन्छ, सम्भव त्यहाँ छ। त्यही भएर अन्तिम घडीसम्म पनि चिन सक्नु। त्यही भएर तपाईँको जिन्दगीको अन्तिम अलार्म कतिखेर बज्छ थाहा छैन, तपाईँको जिन्दगीको अन्तिम पिक घडी कतिखेर हो त्यो तपाईँलाई थाहा नहुन सक्छ। के थाहा आज यहाँबाट निस्केर गएको बेलामा तपाईँको अन्तिम घडी हुनसक्छ। त्यही भएर प्रिय दाजुभाइ तथा दिदीबहिनी, यो कुरालाई गमेर सोच्नुहोस्। तपाईँले जिन्दगीमा हरेक कुरा सोच्नुहुन्छ, तर त्योभन्दा खास सोच्नुपर्ने यो कुरा हो कि तपाईँको जिन्दगीमा मृत्यु आउनु छ, तर पश्चाताप गर्ने अन्तिम समय त छ नि भनेर लापरवाही नहुनुहोस्। के थाहा तपाईँ खेल्दै गरेको समय नै अन्तिम हुनसक्छ, तपाईँले गर्दै गरेको कुरा नै अन्तिम हुनसक्छ कि। त्यसमा यो कुरालाई गमेर सोच्नु र प्रभुले हामीलाई सहायता गरेको। प्रभु येशू मसीह जो बिचमा टाँगिनु भएको छ, तपाईँका पापहरूबाट तपाईँलाई मुक्त गर्न चाहनुहुन्छ। आज यो क्रस अफ रिडेम्सनमा तपाईँले अङ्कमाल गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहोस्। प्रभुले वचनमा आशिष दिनुहोस्।